Welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। आज सम्पूर्णलाई चैते दसैँको शुभकामना छ। हामी चाहिँ यस्तै छ, अब के गर्नु, यत्तिकै बस्ने। दसैँको दिन चटपटी खाम भन्नलाई दिदीले अब चटपट बनाउने कार्यक्रम सुरु भइरहेछ। भुजा खाया यसो चटपटी खाने बस्ने, के छ र जिन्दगानीमा दसैँको दिन। अब के गर्ने, मासु सासु खाने, यस्तै हो। च्याउचौ छन्, यस्तै च्याउचौ भुजा खाने बस्ने, के छ र जिन्दगीको भरमा। यस्तो चाहिँ रुच्दैन, अब यस्तो रुच्दैन भगवान्, यस्तो रुचाइदिन्छन् भगवान्ले नि। ल यहाँ दिदीले तयारीको अवस्थामा चालिरहेकी छु। आलु कति धेरै हो त नि? आमै चाहिँ यता छिन् हाम्रो आमै। भयो भयो। चटपटे पाकेको अवस्था, यसरी उठाउन चटपटे खाने हो नि।
पाकेको होइन, यसलाई बनाएको भन्छ हेर्नु है, त्यस्तो छ युट्युबमा बनाएको चाहिँ मैले है।
हजुरहरू नि खाना आउनु होला है, चटपटे खाने भए। हामी चाहिँ
त्यो त जिउडो रसा बिन्ताले बनाएको चटपट खाना एकदम जिउडो रसा मम्मीले थाल चम्चा ल्याउनु।
यहाँ मम्मी चाहिँ थालले राख्नु।
अब यस्तो छ, चलेको चम्चा ल्याउनु आलु आउँछ।
ल ल खाना खाना खाइहाल्यो।
पण्डितको घर भएपछि फाइदै यही छ क्या, पण्डितको घर भएपछि चरेसको थालमा पनि चटपट खाना पनि हेर्नु गाई।
चरेसको थाल छ, स्टिलको थाल छैन क्या हाम्रो घरमा।
छ गाई
यसको पारा देख्नु त साथीहरू, यस्ता खान्छन् चटपटे।
मान्छे भन्छ यो भने हो कि गाई, हो नि
चटपटे भएपछि जति नै खान्छ क्या यसले, भात खाँदैन राक्षस।
आज त थोरै हो गाई, हेर्नु
हामी हो क्या सानो सानो थाला खाने आमा छोरी। यो त खत्तम छ। अब बिहाको दिन पानी पर्छ भने बिहारै आउँछ।
एकदम बेसी परेन गाई, परेको होइन,
खासै मिठो त भएन तर खाइयो।
मिठो भएन। बजार पनि यही हो, यस्तो जति मिठो भयो नि नभए नि चटपट बनाउँदा चाहिँ म जस्तो अघि यहाँ कोही पनि सर्दैन भर।
सिक्न जान लाग्छौँ, दिदीलाई बाइक सिकाइदिनु पर्यो भनेर यसो सिक्छु सिक्छु। हेलो मिस्टर, के छ?
हेलमेट नलाएर फेरि विदेश छ मेरो
साधन चाहिँ बाबा ल उहाँ चौरा राख्नुभयो, बाबा पूजा गरेर आएर राख्नुभएको।
टाटा त यो
मैले पनि धेरै भयो कि नचलाएको त लामो समय भयो। अब कस्तो चलाउँछु खै थाहा छैन, बिर्सिन त बिर्सेन दिदी।
सिकाउने मान्छेले बिर्स्यान् गाई, यस्तो छ, त्यो पनि सहन पर्छ।
ए हाम्रो यहाँ बाटो बन्दैछ क्या, यस्तो बाटो बन्दैछ। अब हाम्रो यो बाटो पिच हुन्छ अब, अनि सजिलो हुन्छ क्या हामीलाई, होइन दिदी?
ल ए गाई
ल बधाई छ तिमीलाई नि। गम्मा यहाँ ल्याएर राखिदिनु पर्छ। अब साथी खोल्नुपर्छ दोस्त।
नेपाली पाउडर त कति हो कति
पाउडर छ नि हाम्रो गाउँतिर, यस्तो पाउडर छ। खै कालीको थानतिर अब यात्रा, कालीको थान कता कता हुन्छ यात्रा, यस्तै छ होइन? ठिक छ नि?
हो ठिक छ त।
दिदीले बाइक सिक्दैछन्, यिनले कति उल्टाइसक्यो, मलाई चोट लागिसक्यो भन्नु मन होइन। ल है, के के गर्ने हो गर है, जाने खान् कि अलिअलि त सुस्तो गर। झन्डै एक्सिडेन्ट भइसकेको अवस्था थियो यहाँ। ए यसरी स्टप गर्छन्, अलिअलि जाने खान् यिनले पनि, खासै चाहिँ जान्दैनन्। कस्तो भयो? सिकिन आज दिदीले कति सिक्यो?
नसिक्न
ए यहाँ त घोडाको उपहार दिइन् दिदीले। हेर्नु त गाइजु, यस्तो घोडामा चोट लाहा यिनको कारणले बाइकलाई चोट लाउँछ कि भन्ने पिर हो।
केही नि भएन, केही भएन। लु कतिले नचलाउनु अरे यो राइडर कतिले छैन हेर्नुहोस्, यसले उहाँ बस म लैदिन्छु भने अनि नचाहिने खोल्छ, सिक्दै खोल्छ बिचरा।
तैँले गर्दा भएको यस्तो चाहिँ। हामी अब लाग्यौँ, अब घरतिर जान्छौँ हामी चाहिँ, यस्तै हो। ल।
यो
चाहिँ फर्किँदैछौँ गाई, जस्तो छ हालत हाम्रो हेर्नुहोस्। राइडर यिनी हुन्, मैले पनि चलाएर हिँडिदिन्छु नदिएर मलाई।
हामी चाहिँ आयौँ, बाइक पनि राख्यौँ, चापी र हेलमेट बोकेर लाग्यो। कस्तो भयो दिदी?
तर सिक्ने त लास्टै रहर लाग्छ हेर्नु गाइस, मैले पनि लिएर हिँड्न त मलाई रहर छ। मैले जसरी भए नि यिनीहरूको अगाडि सिकेर लाइसेन्स यिनीहरूको भन्दा पहिला झिकेर देखाउँछ है हजुरलाई बन्द।
ल देखाऊ।
मैले यो बाइक बोकेर मात्रै हुने होइन, मैले एक हप्ता 15 दिनमा सिकेर अनि लाइसेन्स निकालेर यिनीहरूको अगाडि ल्याएर थेतार्थेँ।
तिमी धेरै नबोल, यस्तै हो।
पाएन, बोल्न दिन्न हेर्नु यस्तो छ।
थकै लागे। यसलाई सिकाइ सिकाइ मैले खासै चलाएन नि, तर यसलाई मात्रै सिकाइदिँदा ठिक्क भयो।
हजुरहरूलाई त थाहा किन
हामी चाहिँ घर आइपुग्यौँ, के गर्दैछन् है? के पाक्यो? छैनन् क्या हाम्रा घर, अब दसैँका दिन छैनन्, केही पकाएनन् यस बेला।
अब मासु ल्याएर यहाँमा बाहिर राखेको।
यस्ता खान घरका छन्। आज मासु बनाएको छौँ कि दसैँ हो नि त, त्यसै यहाँ चाहिँ मासु पाकिरहेको अवस्था छ है। दसैँ कस्तो भयो चैते दसैँ कमेन्ट गर्न नभुल्नु होला। हजुरहरूको दसैँ कस्तो भयो? हाम्रो चाहिँ ठिकै ठिकै भयो। Bye bye guys, good night. सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye.